अब हामी लाग्यौँ जुम्ला।
हिमा गाउँपालिका, हिमा गाउँपालिका जुम्ला।
ल अब हामी यहाँबाट जुम्लातिर लाग्यौँ। कालीकोटलाई बाई बाई कालीकोट, फिर मिलेंगे चलते चलते। खिच्यौँ। अब त्यहाँ तलबाट चाहिँ जुम्ला बजार जाने, यहाँबाट चाहिँ हामी अब मुगुतर्फको यात्रा तय गर्दैछौँ मस्तसँगले।
बाटो चाहिँ यस्तै हो।
अब
गङ्गा यहाँबाट लगभग 1.5 घन्टामा पुगिन्छ अरे।
यहाँ घर लडिगयो, यी खतम भइगयो, टाटा बाई बाई।
जम्मा
यहाँ तुइनको व्यवस्था छ, तुइन चढ्न जाने भए जाउँ यो खोला तर्न। जुगाडामा चाहिँ यहाँ जुगाड गरेरै पुल बनाएको रहेछ पुरै झ्याप्पसँगले। स्वागतको लागि यत्रो यो राखियो कि पहिलाको जमानामा ट्याक्कसँगले काठको झ्याप्पको पुल, छेउमा अर्को फलामको पुल।
त्यो अवशेष बाँकी रहेछ। यहाँ गाडीको अवशेष छ।
यहाँ यी हाम्रो भुपीको गाडी
उतापट्टि के अरे
बोलेरो।
जमानाको हिरो
यहाँ फेरि चेकपोस्ट आयो, जुम्लाको पहिलो चेकपोस्ट। हामी फाइनल्ली बाग बजार आइपुग्यौँ। अब पुतली सडक पुग्छौँ।
जुम्लाको बागबजार,
यो जुम्लाको बाग बजार।
काठमाडौँको बागबजार।
अब पुतली सडक चाहिँ छ कि छैन थाहा छैन, बाग बजार चाहिँ आइपुग्यौँ हामी। जुम्ला मस्त घुम्दैछौँ।
यो बाघ पाइने बाघै बाघको भएर बाग बजार रहेछ होला नि।
जुम्लामा खै बाघ पाउने भए बाख्रा त्यसरी छोड्दैन थिए पारी। हेर्नुहोस्
भेडा सेडा पनि रहेछ,
तपाईँ, हेर्नुहोस्।
भेडै भेडा।
यहाँ नि हामी गाडीभरि भेडे भेडा खाउँ, त्यहाँ नि भेडे भेडा खान्, ठिकै छ।
खासमा समग्रमा नेपाली जनतै भेडै हो।
अरू केही थियो कि मन्तव्य? ल हामी चाहिँ यो सिम्जा उपत्यका
आइफोन त आइफोनै हो क्या मोबाइल
गोठी जिउलामा चाहिँ बसेर त्यहाँ चिया
भोलि यार होइन।
खानालाई मस्त बसेर। यहाँ चाहिँ मिराकल गुरु हो, कहीँ नदेखा सुन पसल यहाँ देखियो मस्तसँगले।
अहिले अलिअलि थोरै मात्रामा राख्छ।
फाइनल्ली हामीले जुम्लामा पिच रोड भेट्यौँ। पारी हिउँ परिरहेछ मस्तसँगले, हामी वारी चलिरहेछौँ। यो सिम्जा गाउँपालिकामा छौँ हामी अहिले।
सिन्जाको
दृष्टि
भनेको नेपालको नेपाली भाषा
मस्त हिउँ परिरहेछ माथि। यहाँ अस्ति 7 घन्टा हिँडेर पुग्यो, अहिले आधी घन्टामै हिउँ परिरहेछ। दामी पिच छ, दामी मस्त पिच।
नेपाली भाषाको उद्गम स्थल सिन्जा।
बवाल बाटो भेट्यो। यो धेरै छ जस्तो चाहिँ लागेन।
पैसा उठायो भए त अरूले रास्ताभरिको खाजा खाने पैसा उठाएर चाहिँ मान्छे हालिदिन्थ्यो।
दामी बाटो बनाएछ। ल
यहाँ सक्यो अगाडि
छ ऊ त्यहाँ मस्त
ध्वजासम्म छ कि
मस्त हिउँ परिरहेछ यहाँ। हिउँ खेल्न जानुपर्छ अब भोलि रारा। ल त्यहाँ चाहिँ सिम्जाको यहाँ मन कस्तुरी हो कि के समथिङ मन्दिर रहेछ, के हो?
के भन्ने खस राज्यको राजधानी अरे ए यो बाटो जाने रहेछ। खस भाषाको राजधानी जाने बाटो यहाँ बाटो भनेको
हजुर,
च्याङ्राहरू
यता यता आउँदै रहेछ पिजी। यो चाहिँ दरबारी, यहाँ दरबार
खस राजाहरूले राज्य गरेको,
मन्दिर चाहिँ यहाँ रहेछ। अहिले हामीलाई समयले साथ दिएन।
खस राजाहरूले राज्य गरेको दरबार।
चाहिँ डाँडै सेतै भएको छ।
नेपाली भाषाको वृद्धि भएपछि मलाई खुसी लाग्यो।
तिमीलाई धेरै कुराले खुसी लाग्यो खान, यहाँ भन्न मिल्दैन होइन भाइ?
अब हामी
चाहिँ अघि न ठ्याक्क पिच भेटेका थियौँ, अहिले पिचले हस्त नमस्ते गरिसक्यो पिचले।
कोप्चा, अब कोप्चा छिर्छ, कोप्चा। अब कुन चाहिँ कोप्चो छिर्छ फेरि।
अब यहाँ खोता जान्छ हो, पारी पारी छ नि त्यो, त्यहाँबाट पारी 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 जङ्गल देखियो नि, त्यहाँबाट माथि गएपछि बुलबुले आउँछ क्या, त्यहाँबाट आउँछ कैयौँ माथि।
हिउँ त त्यहाँ पुरै डाँडाभरि हिउँ नै हिउँ त
बुलबुले नै हिउँ परेको छ त।
हो त्यो हिउँ, त्यो बुलेट आउँछ नि हिउँ, त्यहीको जस्ट तल तल रुख छ नि, त्यहाँ सट्ट भित्रको रोड, त्यहाँबाट पोरी गएर हामी बल्ल बुलबुले जाने हो कि।
हजुर,
कैयौँ छ अहिले बुलबुले जाने एक घन्टा।
त्यो बस पनि बुलबुलेतिरै बस्छ होला। अब
सोध्न बिर्स्यो।
शैक्षिक भ्रमण भनेर बिहान टाँसिया दाइ विद्या कोही देखिन भन्नु।
छन् रहेछन् मान्छे।
मान्छे त भन न, मैले मेरो झ्याप्प गयो
भाषाको खस भाषाको उद्गम स्थल जाने बाटो
यहाँ चाहिँ
तल चाहिँ देखाएको थियो।
तलतिर त्यहाँ दरबार त्यही डाँडामा छ क्या।
यहाँ रहेछ दरबार, यतातिर रहेछ।
अनि त्यहाँ मेन नेपाली भाषाको उद्गम स्थल भनेर चिनिन्छ यसलाई, जुम्लाको सिन्जालाई।
भाषा उत्पन्न भएको होइन,
नेपाली भाषाको उत्पत्ति नै यहीँबाट भएको भन्छ कि।
हिउँ चाहिँ नजिकै छ हामीसँग, हिउँको कमी छैन हामीसित। अब
माथि माथि आउँदा बाटो पनि राम्रो निस्क्यो।
हिउँको लागि सम्पर्क गर्नु होला, हिउँको कमी छैन, फ्रिजबाट निकाल्दै दिँदै गरौँला।
हिउँ त म लिएर जानु झिल्लीमा हालेर।
बुलबुले कहिले त्यहाँ रोक्छ कि रोक्दैन बुलबुले? म यता यो
ट्युसन
भरे दिउँला त है।
ल
भरे तपाईँलाई विशेष ट्युसन, कति घन्टाको क्लास लिने हो, टाइम लिनुहोस्। ल हामी हिउँ सँगसँगै।
किनकि अब हामी जस्तै अब अस्ति भएर
सेयर गर्ने
फाइनल्ली हामी कतिको फिटमा आइपुग्यौँ अरे भाइ? 45,000 होइन?
4500।
4500। यो चाहिँ मजाक हो होइन।
म्यापले यो अर्को म्याप
यहाँ चाहिँ टक्क हामी अब हिउँको सतहसँगै नजिक नजिकबाटै हिउँलाई निहाल्दै निहाल्दै यहाँबाट यहाँ
10 किलोमिटर देखाउँछ यहाँ। कहिले हिँडिरहेको ठाउँ
मस्तसँगले हिँडिरहेछौँ। यहाँ गाडी आयो, हामी हिँडिरहेछौँ।
तपाईँले हिँडेर ढिलै आउनु पऱ्यो आइहाल्यो।
यो तलतिर उयो हामी अहिले चिया खाएको ठाउँतिर बस्ने होला क्या।
कतिको एलिभेसन रहेछ त आएर थाहा छ।
अनि मस्तसँग
चिया खाएको ठाउँतिर बस्नु त नाग्नु बस्छ त्यो बाटो राम्रो छ किन नाग्नु
त्यहाँ गइहाल्छ नि यिनीहरू नाग्नु, स्कर्पियो त गइहाल्छ,
मस्त यो बाटो नि मस्त छ। दिनगन्ती रहेछ भने त बसिदिन्छ नि।
दिनमा त्यस्तो छैन।
स्कर्पियोको दिनगन्ती हुन्छ भने बसिदिन्छ कि।
बुलबुले लेक हो,
बुलबुले
बुलबुले ठाउँ
हो कि
जङ्गलको भित्रभित्र हिउँ भेट्यो, तर अझै बुलबुले भेटेन।
अब मस्त सुत।
बुलबुले
रारा त कहाँ हो कहाँ हो नि, बुलबुले नै आइपुगेन। हिँडे हिँडै छौँ।
तेल चाहिँ
आधा छ, आधा दियो
हामी चाहिँ यो के अरे कनका सुन्दरी गाउँपालिका बुलबुलेमा छौँ।
रारा मिता होटेल
यहाँ बुलबुलेको पहिलो कप चिया, मस्त हिउँ हेर्दै यहाँ माथि माथि हिउँ परिरहेछ।
Good morning from Bulbule, Bulbule Jumla.
माथि हिउँ परिरहेको चाहिँ मेन हिउँको हामी आँगनमै हिउँ छ यसको छेउमै, यता हिउँ नै हिउँ छ।
सेताममै
हिउँ परिकन चिसो चाहिँ भइरहेन, पानी छोयो भने चाहिँ मर्ने चिसो छ, हातै खाला जस्तो। केटाहरू मस्त सुते नि होइन।
ए सुत्यो,
गर्मी भएर मलाई त उल्टा दाइ कसम भने गर्मी भएर म त गोडा झिकेर सुत्या हो भने।
मलाई पनि पसिना आएको थियो। तर काठको घर त
बुलबुलेको बिहानको भ्यू चाहिँ मस्त हिउँसँग माथि माथि डाँडा डाँडामा चाहिँ हिउँ परिसकेको होइन। तल तल चादर, केटाहरू चादर भन्थे। मस्त छ, चिसो चाहिँ त्यति छैन धेरै, अलिअलि मात्रै हो। बवाल छ। हामी चाहिँ फाइनल्ली बुलबुलेबाट अगाडि बढ्दै जाँदा इलाकामा छिर्यौँ। अब यहाँबाट हाम्रो यात्रा बाह्रको सुरु भयो। हामी बुलबुले बसेर बाह्रतर्फ जाँदैछौँ। चिसो अलिअलि छ, धेरै छैन, रमाइलो भइरहेको छ यता। पानी चाहिँ छुन नआउने रहेछ, बाँकी सबै ठिक छ।
माथितिर हिउँ नै हिउँ साथी,
बाटोमा वरिपरि हिउँ, बाटोमा हिउँ।
बाटोमै हिउँ।
ल हामी चाहिँ हिउँमै हिँडिरहेछौँ टक्कसँगले, मस्त वरिपरि हिउँ।
बहुत हिउँ,
ए टाउको ठोक्यो
हिउँ नै हिउँको बिचमा हामी हिँड्दैछौँ।
पुरै। सात घुम्तीको हो यो।
फर्स्ट मोड लाग्दैछ सुरु।
हामी सात घुम्तीको फर्स्ट मोडतिर लाग्दैछौँ।
हिउँ त अक्खा छ,
हिउँ चाहिँदो कति चाहियो, किलोको हिसाबमा दिन्छौँ हामी, टनको हिसाबमा।
किलो होइन क्विन्टल क्विन्टल।
हिउँ चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98 030, बाँकी नम्बर आफै थिच। ल है त। सात घुम्तीमा चाहिँ म जान्न पर्यो।
यो दाइ यहाँ चाहिँ हामी यो
यो गाडी बिग्रेर चाहिँ हिउँ नै हिउँ छ
अब गाडी बिगेको छ, यता उहाँले चाहिँ सायद दिँदै हुनुहुन्छ हामीहरूलाई।
हामीले चाहिँ यहाँ रिक्वेस्ट गरेर गाडी निकाल्ने तयारी गर्दैछौँ। छेउपट्टि नै हाल्यो भने मस्त आउँछ,
Thank you दाइ, thank you.
अलि छिर्दैन होला यहाँबाट चाहिँ।
उता चाहिँ ल
भयो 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 दाइ आउनु। दामी छ हिउँ नै हिउँ, सात घुम्तीको कति हिउँ हिउँ ल हिउँ नै हिउँ हिउँ नै हिउँ। क्विन्टलको हिसाबमा भन्थ्यो केटाहरूले, क्विन्टलको हिसाबमा हामी लिएर आउँदैछौँ हिउँ।
हिउँ नै हिउँ छ बाटापट्टि, हिउँ नै हिउँ छ।
भाइले मात्र एक सर्ट मात्र खिच कि हो किन हो किन भाइ के भयो?
यहाँ माथि होला नि त, योभन्दा माथि
अलि सुरु हुनै बाँकी होला नि त। ल हामी चाहिँ अब रारा यहाँबाट 7 किलोमिटर छ।
फाइनली
अब यहाँबाट राष्ट्रिय निकुञ्ज सुरु हुँदैछ,
राष्ट्रिय निकुञ्ज प्रवेशद्वार
प्रवेशद्वार चाहिँ सुरु भयो।
प्रवेशद्वार सुरु भयो। निकुञ्ज सुरु भएपछि हामीले मामाहरू अलिअलि देख्छौँ,
नानी आर्मीहरू
पारिपट्टि हिउँ छ बुलबुलीमा,
आर्मीहरू, जेठा बडा मामा छोटा
जेठा मामा
पारिपट्टि डाँडा हिउँले ढाकिएको छ।
हिउँले हिउँको चादरै चादर छ,
मस्तै चादर छ नि, चादर होइन यता पनि बिछ्या नै छ।
गुग्लो गुग्लो छ।
बाटो चाहिँ सानो छ,
रोड चाहिँ एकदम सानो,
त्यहाँबाट त्यहाँ उन्जेल ठुलो थियो, यहाँ आउँदा सानो भयो।
ठ्याक्कै सर्प जस्तै हुँदै गएको छ, माथि ठुलो तल सानो।